स्थानीय गल्लीमा खाडल खनी लुकमाद्य वा महादेवको पूजा गरी प्रसादको रूपमा बालबालिकालाई ८४ व्यञ्जन वितरण गरिन्छ। रोगव्याधी नलागोस् भनेर यस पर्वमा बालबालिकालाई शुद्ध गरी पकाइएको पोषणयुक्त खाद्य परिकार वितरण गरिएको संस्कृतिविद बताउँछन्। यस दिन मरजा खुवाएमा अन्नप्राशन वा भात खुवाई गर्नु नपर्ने पनि समाजका वयोवृद्धहरू बताउँछन्।
पहिला चाहिँ महादेव के छ भन्दाखेरि जुन महादेवले चाहिँ नि मासु खानु हुँदैन भन्छ होइन, अनि महादेव चाहिँ लुकेर मासु खानुको लागि लुकेर खाएको अरे। त्यो भएको हुनाले त्यो महादेवले चाहिँ नि त्यो अनि लुक महादेव भन्छ, लुकिएको महादेव। अहिले हामीले चाहिँ यो वर्षको एकचोटि उठाएर अनि उसलाई पूजा गरेर हामीले मरजा खुवाउने गर्यौँ।
यो हामीले थाहा हुँदादेखि यस्तो खुवाइरहेको हो होइन। अनि यो झन् नयाँ नयाँ पास नगरेको मान्छेलाई यहाँ भात खान ल्याएपछि झन् चोखो हुन्छ। यो त देउताको प्रसाद पनि हो।
परम्परा अनुसार माटोको भाँडोमा भात पकाई बारा, चटामरी, गेडागुडी लगायतका पोषणयुक्त परिकार तयार पारी बेसारको पातमा मरजा खुवाउने चलन छ।
यो घरजात्राको दिनमा यो हाम्रो बच्चाहरूलाई चाहिँ नि यो मरजा खुवाउने भन्छ नेवारीबाट। यो हाम्रो ८४ व्यञ्जन भन्छ त जडीबुटीहरू जम्मै मिलाएर राखेको हुन्छ होइन।
यसै वर्ष दिवंगत भएका व्यक्तिका परिवारले मरजा खुवाएको ठाउँमा आई बालबालिकालाई दुध, दही, मिठाई वितरण गर्ने गर्दछन्। यो पर्व खास गरी नेवारी बस्तीमा मनाइने भए तापनि सबै समुदायका बालबालिका सहभागी हुने गर्दछन्।